मध्य पहाडी बृहत्तर मकै उत्पादन समुदायमा आधारित कृषि सिंचाई परियोजना र कृषि प्रसार कार्यक्रम अन्तर्गत हाते ट्र्याक्टर प्रदान गरिएको हो। यो मेसिनबाट 300 घरधुरी लाभान्वित हुने गरी नागिन, याङनाम, फाक्तेप, लुम्फाबुङ, रानीगाउँ, आरुबटे लगायतका किसानलाई वितरण गरिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
त्यसपछि गएर 12वटा समूहले लिएको हो। यसमा एउटा समूहमा भन्नु कि 20 देखि 25 हुन्छ भने अलिकति ज्यादा बढी भने औसत रूपमा 25 जना भयो। त्यसले गर्दाखेरि हजुरको यसमा लगभग 300 किसान जतिहरूको लाभान्वित हुन्छ यसमा।
7 हर्स अर्थात् 7वटा घोडाको बराबरको क्षमता राख्ने हाते ट्र्याक्टर 50% अनुदानमा किसानलाई दिइएको हो। मेसिन पाएका किसानहरूले खेताला नपाएर खेतबारी बाँझै राख्नुपर्ने पिरालो हट्नुका साथै परम्परागत खेती प्रणालीमा हाते ट्र्याक्टरले आधुनिकीकरण भित्र्याउने अपेक्षा गरेका छन्।
गर्नका लागि चाहिँ धेरै सजिलो जस्तो लाग्यो क्या। जस्तै अब गोरु तिनचोटि जोत्दाखेरि धुलो हुन्छ भनेपछि यसले यो चाहिँ एकैचोटि जोत्दा धुलो हुँदो रहेछ। अनि छेउछाउ खन्नु परेन, डल्ला फुटाउनु परेन।
हाते ट्र्याक्टरमा किसानले थ्रेसर जोडेर धान झार्न र सुक्खा क्षेत्रमा सिंचाईका लागि डाइनामो मार्फत पानी तान्न सकिने सुविधा छ। बहुउपयोगी हाते ट्र्याक्टरले मजदुर अभाव टार्ने र उत्पादनमा वृद्धि हुने किसानहरूले अपेक्षा गरेका छन्।